केसका बाले भरो बाले छ
1 लिटर तेल ल त्यो सिङमा बाँध्नु।
कुनै दिन तपाईँले विभिन्न वेशभूषामा ब्ल्याक ड्रेसमा देखिरहनु भएको छ। हामी किन आन्दोलनमा छौँ भने यो मापसे गठबन्धन, माधव नेपाल प्रचण्ड शेरबहादुर देउपाको जुन गठबन्धन सरकार छ, पहिलो त यो सरकार बन्दाखेरि नै संविधानलाई उल्लङ्घन गर्ने गरी बन्यो। विश्वमा काहीँ नभएको चाहिँ परमादेशबाट यो सरकार बन्यो। परमादेशबाट सरकार बन्ने बित्तिकै यो सरकारले संविधानमाथि हमला गर्ने, नेपालको लोकतन्त्रमाथि हमला गर्ने काम जारी राख्यो। बीचमा तपाईँ 2073को निर्वाचन ऐन र संविधानमा व्यवस्था गरेको स्थानीय तहको निर्वाचन सम्बन्धी व्यवस्था चाहिँ बाजियो भनेर उसले स्थानीय तहको निर्वाचन जेठ 5 भित्र 2079 जेठ 5 भित्र नगर्ने ढङ्गले यसले कदम उठाउन खोज्यो।
तर आजको दिनमा वैशाख 30 गते सरकारले स्पष्ट रूपमा भनेको छ कि हामी निर्वाचन गर्छौँ, स्थानीय तहको निर्वाचन गर्छौँ भनेर भनिरहेको छ। यो बिचमा पनि अब निर्वाचन हुने भएपछि पनि किन आन्दोलनमा उत्रिनु भएको छ?
होइन, म बताउँदै थिएँ, जसरी म श्रृङ्खला तपाईँलाई बताउँदै थिएँ, स्थानीय तहको निर्वाचन नगर्ने सोचमा सरकार पुग्यो। सँगसँगै के गर्यो त भन्दा पटक पटक अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार चाहिँ पेट्रोलियम पदार्थको मूल्य हामीले समायोजन गऱ्यौँ भन्यो। तर उसले नेपाल आयल निगमभित्रको अनियमितताको बारेमा केही बोलेन। त्यहाँभित्रको कर्मचारीले के कस्तो खालको गरिरहेको छ, ट्याङ्करहरूको विषयमा कुनै कुरा बोल्दैन, त्यहाँभित्रको अनियमितताको बारेमा ऊ केही पनि बोल्दैन। मात्र के भन्छ भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिसकेपछि अन्तर्राष्ट्रिय मूल्यअनुसार हामीले समायोजन गऱ्यौँ भन्छ। दोस्रो, तेस्रो कुरा, केपी शर्मा ओली नेतृत्वको सरकारले लिपुलेख, लिम्पियाधुरा र कालोपानीलाई फिर्ता ल्याउनुको लागि जुन प्रशासनिक राजनीतिक नक्सामा उहाँले त्यसलाई समावेश गरेर संविधान संशोधन गर्नुभयो, यो सरकार आइसकेपछि ती भूभागहरू फिर्ता गर्ने सन्दर्भमा कुनै कदम पनि चाल्दैन। यो सरकारले निरन्तर संविधानमाथि, लोकतन्त्रमाथि, जनजीविकालाई फेरि जनविरोधी खालका निर्णय गरेर जनतालाई दुःख दिने खालको निर्णय गरिसकेपछि राष्ट्रिय युवा सङ्घ नेपाल यति बेला सडकमा छ। हाम्रो मागहरूमध्ये स्थानीय तहको निर्वाचन यो सरकारले घोषणा गरेको छ, एउटा माग हाम्रो पुरा भएको छ, त्योभन्दा बाँकी मागहरू पुरा भएको छैन। आज हामी मूलत पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य वस्तुमा यो सरकारले जसरी मूल्यवृद्धि गरिरहेको छ, तपाईँले बजारमा जानुहोस्, एक वर्ष अगाडि बोडीको भाउ जुन मूल्यमा थियो आज डबल भएको छ। तपाईँले एक वर्ष अगाडि तेलको मूल्य जुन एक वर्ष अगाडि तपाईँले हेर्नुहोस् आज डबल भएको छ। पेट्रोलियम पदार्थमा मूल्यवृद्धि हुँदा यसको असर कति ठाउँमा परिरहेको छ? गाडी भाडामा परिरहेको छ, तपाईँ चाहिँ अरू यो चाहिँ के अरे सवारी साधनहरूले जुन बोक्ने हुन्छ सामानहरू, त्यो सामानको मूल्य वृद्धि भइरहेको छ। यसको प्रत्यक्ष असर चाहिँ जनजीविकामा परिरहेको छ। यो निर्णय जनविरोधी निर्णय हो, त्यसकारण पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता हुनुपर्दछ भनेर आज हामी सडकमा छौँ।
तपाईँहरू प्रमुख प्रतिपक्षी दल, संसदमा सबैभन्दा धेरै सांसदहरूको उपस्थिति जनाउने दल, प्रमुख दल हुनुहुन्छ तपाईँहरू। र तपाईँहरूलाई प्रतिपक्षको नाताले तपाईँहरूले आन्दोलन गर्नु, जनताको पक्षमा आवाज उठाउनु, मूल्य वृद्धि गर्नु यो जायज हो। तर आज तपाईँलाई थाहा छ नि, पेट्रोलियम पदार्थमा भारतको सिन्डिकेट छ, एकाधिकार बजार छ। यसलाई तोड्न त हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तपाईँहरूको अध्यक्ष प्रधानमन्त्री हुँदा पनि तपाईँहरूले तोड्न नसकेको कुरा आज तपाईँहरूले विरोध गरिरहनु भएको छ।
होइन, तपाईँले अलिकति सूचना कम पाउनुभयो जस्तो मलाई लाग्छ। केपी शर्मा ओली नेतृत्वको सरकार रहेको बेलामा नेपाल आयल निगमले अनुचित ढङ्गले मूल्यवृद्धि गरेको छैन। उसले त्यहाँभित्रको अनियमितताको खोजी गर्ने काम, त्यो ट्याङ्कर को तर्फबाट भइरहेको अनियमितता कस्तो खालको छ, त्यसै गरी तपाईँ ओसार पसारमा के खालको अनियमितता भइरहेको छ। बजारमा सुनियो ट्याङ्करवालाहरूले चाहिँ तपाईँ अम्लेखगञ्जबाट पेट्रोलियम पदार्थ बोकेर अरू ठाउँमा जाँदाखेरि बिचमा त्यो ट्याङ्कर रोकेर त्यहाँ चाहिँ मिसावट गर्ने काम पनि गरे भन्ने खालको समाचारहरू बाहिर आउन थाले, सूचनाहरू बाहिर आउन थाले। त्यसपछि यो सबै खालको गतिविधिलाई केपी शर्मा ओली नेतृत्वको सरकारले रोक्यो र अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार कति कति थोरै मात्रामा समायोजन गर्दाखेरि मात्र ठिक हुन्छ भनेर उसले कदम चाल्यो। उसले कदम चाल्दाखेरि चाहिँ अहिलेको सरकारले गरेको जस्तो ढङ्गले चालेन। तपाईँ त्यति मात्र होइन, तपाईँ मोतिहारीदेखि अम्लेखगञ्जसम्म यो पेट्रोलियम पदार्थमा जस्तो खालको हिनामिना भयो त्यो पाइपलाइनबाट तेल ल्याउने काम पनि त्यो सरकारले गर्यो। तपाईँले त अहिले हेर्न सक्नुहुन्छ, मोतिहारीबाट अहिले अम्लेखगञ्जसम्म त पाइपलाइनबाट तेल आइरहेको छ। त्यो त केपी ओलीको नेतृत्वमा बनेको सरकारले गरेको काम हो। त्यस कारणले पेट्रोलियम पदार्थको मूल्यवृद्धिको सन्दर्भमा हामी सरकारमा रहेको बेला हाम्रो धारणा एउटा, हामी हाम्रो पार्टी सरकारबाट बाहिर आइसकेपछि हाम्रो धारणा अर्को भन्ने होइन।
आन्दोलनमा होमिनु भएको छ, ब्यानर स्यानर लिएर बस्नु भएको छ, कस्तो छ तयारी आन्दोलनको?
हजुर, यो त विशेष गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा मात्रै केन्द्रित हो आजको आन्दोलन चाहिँ। यसबाहेक हामी निरन्तर 3 हप्तादेखि सडकमै छौँ। हामीले स्थानीय निर्वाचनको मिति घोषणा गर्नको निम्ति देशव्यापी रूपमा सशक्त आन्दोलनको घोषणा गऱ्यौँ र त्यसलाई एउटा निर्णायक तहमा पनि पुर्यायौँ।
त्यो त सफल हुनुभयो होइन?
त्यो आन्दोलनले सार्थकता पनि पायो। त्यस पछाडि मूल्य वृद्धि लगायत जनजीविकाका विषयहरू, राष्ट्रियतामा देखिएको पछिल्लो अवस्थामा हाम्रो राष्ट्रियता र सार्वभौम सत्तामाथि देखिएका विभिन्न किसिमका हमलाका प्रयासहरू र सरकारको लाचारीपन लगायतका विविध विषयवस्तुलाई केन्द्र बनाएर सरकारको गैर जिम्मेवारी कदमहरू, जनघाती कदमहरू, एउटा सरकारको जिम्मेवार निकाय स्वास्थ्य मन्त्रालय जस्तो स्थानबाटै 24 लाख डोज खोप हराउने, अब राष्ट्रियतामाथि अनेक तरहले प्रहारहरू भइरहँदा राज्य निरीह भएर बस्ने, सरकारका बालवाला मन्त्रीहरू अत्यन्त आपत्तिजनक अभिव्यक्ति दिँदै हिँड्ने, राज्यले कुनै किसिमको त्यसमा एक्सन नलिने लगायतका तमाम व्यतिथिहरूको विरुद्ध हामी सडकमा छौँ। आज चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्धमा हामी आयल निगम नै घेराउ गर्ने गरी ठुलै सङ्ख्यामा हामी उपस्थित भएको छौँ। विशेष गरी यो मूल्य
तपाईँहरूले तमाम कुराहरू उठाउनु भएको छ यो आन्दोलनमा, तर एउटा महत्त्वपूर्ण कुरा जो राष्ट्रिय राजनीतिमा प्रमुख इस्युको रूपमा, प्रमुख बहसको रूपमा आजको दिनमा छ, एमसिसीको विषयमा एमाले किन मौन छ? आखिर आफ्नो रोटी सेक्ने, आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्नका लागि किन एमसिसीको विषयलाई आफ्नो मूल एजेन्डा बनाइरहेको छ एमाले?
एमसिसीको विषयमा मलाई के लाग्छ त्यो मेरो व्यक्तिगत कुरा हो, तपाईँलाई के लाग्छ अथवा अर्को साथीलाई के लाग्छ ती कुराहरूको कुनै अर्थ रहँदैन। यो एउटा वैदेशिक सहायता अथवा अनुदानको प्रस्तावको रूपमा आएको छ र वैदेशिक सहायता र अनुदानको विषयमा आइरहेको विषयवस्तु भनेको त्यो दुई देश बिचको कूटनीतिक सम्बन्धको एउटा महत्त्व, दुई देश बिचको कूटनीतिक सम्बन्धसँग जोडिने विषय पनि हो र हाम्रो भूराजनीतिक अवस्थासँग जोडिने विषय पनि हो र यस्ता विषयहरू चाहिँ हामीले आधिकारिक च्यानलबाटै ल्याउनुपर्छ। हुन त एमसिसीको कम्प्याक्टमा उल्लेख गरिए बमोजिम संसदबाट मात्र यसलाई पास गर्ने र कुनै एउटा निश्चित दल अथवा सरकार, आज कसैको सरकार छ त्यो सरकारले मात्रै यसको छिनोफानो गर्ने भन्दा पनि यसको सबै टोटल ओनरसिप लिनको निम्ति संसदबाट मात्र यसलाई पारित गर्न सकिने प्रावधान त्यति बेला राखेको छ, जुन हामीले राखेको होइन। र लगायत एमसिसीलाई यो देशमा भित्र्याउने कामको पहल कदमी र हस्ताक्षरकर्ता कोही हुनु भने त्यो नेकपा एमाले होइन, अहिलेकै गठबन्धनधारी यस दल र तिनका नेताहरूकै हस्ताक्षरमा आएको थियो यो देशमा। र अहिले जुन संसदमा टेबल हुने अवस्थामा यो आइपुगेको छ र यसको अवधि पनि सकिन लाग्यो भन्ने छ। यो यदि वैदेशिक सहायता, हाम्रो कूटनीतिक सम्बन्ध, राष्ट्रिय भू राजनीतिसँग नजोडिने विषय थियो भने मैले जे बोले पनि हुन्थ्यो अथवा हरेक पार्टीलाई आफ्नो धारणा दिने विषय हुन सक्थ्यो होला। तर यो एउटा वैदेशिक सम्बन्धसँग जोडिने विषय, हाम्रो कूटनीतिक र भू राजनीतिसँग जोडिने विषय भएको हुँदा यसको छिनोफानो नै हामीले एउटा औपचारिक थलोबाट मात्रै गर्नुपर्छ। त्यसको निम्ति के हुनु पर्यो त? सबैभन्दा पहिला यो औपचारिक फोरममा ल्याउनु पर्यो। त्यो फोरम के हो भन्दा संसद हो। संसदमा ल्याउने काम त हाम्रो होइन। आजको दिनमा यसलाई संसदमा लैजाने, त्यस पछाडि एमाले के बोल्छ, अन्य राजनीतिक दलले के बोल्छ, मधेसवादी दलहरूले के बोल्छ, सत्तारूढ दलहरूको कुरा के हो भन्ने कुराको यसको आधिकारिक चिनोफानो गर्ने स्थल त संसद हो नि। त्योभन्दा बाहिर हामीले बोलेको कुरामा न त्यो कुनै तुक हुन्छ न त्यसको कुनै सार्थकता हुन्छ। त्यसले गर्दा संसदमा यो विषय ल्याउनु पर्यो सरकारले।
तर एमसीसी पास गर्नलाई एमालेको मत आवश्यक छ आजको दिनमा प्रधानमन्त्री शेरबहादुर देउवालाई। त्यो कारणले गर्दा एमसीसीको विषयमा हिजो पनि एमाले जुन किसिमको धारणा राख्थ्यो, एमसीसी पास गर्नुपर्छ, यो राष्ट्रको हितमा छ, यो जनताको हितमा छ, विकास र समृद्धिको लागि एक प्रोजेक्ट हो भनेर केपी शर्मा ओलीले हिजोसम्म भन्नुभएको विषयलाई आज तपाईँहरूले द्वैत कुरा गरिदिनु।
होइन, द्वैत हाम्रो कुरा होइन। हाम्रो हिजो हामी सुन्नुहोस् न, हिजो हामी सत्तामा सुन्नु, होइन हामी हिजो जुन बेला सत्तामा थियौँ त्यति बेला हाम्रो प्रष्ट अडान थियो।
आज चाहिँ तपाईँहरूको पार्टीको हित स्वार्थ पूर्ति भएदेखि चाहिँ कुरा गर्ने होइन भने नगर्ने भन्ने विषयमा हो।
तर त्यो कुरा कुन तहमा पुग्यो पुगेन भन्ने कुराहरू पनि नेपाली जनताले देखेको छन्, तपाईँहरूले पनि देख्नु भएको छ। आज हामी प्रतिपक्षमा छौँ, सत्तारूढ दलहरूको अभिव्यक्ति देखिरहनु भएको छ, चरित्र देखिराख्नु भएको छ। कार्यकर्ताहरूलाई सडकमा एमसीसीको विरुद्ध उतार्ने, सामाजिक सञ्जाल लगायत मिडियाहरूमा कार्यकर्ताहरूलाई एमसीसीको विरुद्ध उतार्ने, आफू चाहिँ लुकी लुकी अनेक किसिमका गलत सम्झौता र अनेक किसिमका गलत कुकृतिहरू गर्ने दोहोरो चरित्र त हामीले होइन, सत्तारूढ दलहरूले नै दोहोरो चरित्र देखाइरहेको छ। हामी हिजो हाम्रो धारणा, हिजो जुन ठाउँमा हामी थियौँ त्यो ठाउँबाट हामी प्रष्ट रूपमा राखेका थियौँ। आज हामी निर्णायक तहमा छैनौँ। हाम्रो रोल के हो, हाम्रो रोल अनुसार हामीले अब गर्ने भनेको जुन बेला यो संसदमा टेबल हुन्छ हाम्रो रोल स्पष्टताको साथ आउँछ। एमाले कहिले दुविधामा बस्दैन।
त्यसो भए तपाईँहरू महाअभियोग लगाएर अग्निप्रसाद सापकोटालाई निकाल्न पाए मात्रै तपाईँहरूले
त्यो एउटा राजनीतिक मुद्दा हो। अग्नि सापकोटाले जुन किसिमको असंवैधानिक कदम ल्याएका छन्, सभामुख जस्तो गरिमामय पदको मर्यादा कायम गर्न सकेका छैनन्, त्यसको विरुद्ध हाम्रो पार्टीको अडान त त्यो राजनीतिक अडान हो, त्यो आफ्नो ठाउँमा छ, त्यो रहिरहन्छ।
सभामुखबाट हुन्छ। अमूल्य समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
हाम्रो भूमि फिर्ता गर, नालायक अर्थमन्त्री राजीनामा दे। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मूल्य वृद्धि खारेज गर, नालायक अर्थमन्त्री राजीनामा दे, नालायक अर्थमन्त्री राजीनामा दे, नालायक अर्थमन्त्री राजीनामा दे। मूल्य वृद्धि खारेज गर, मूल्य वृद्धि खारेज गर, नेपाली भूमि फिर्ता गर, खारेज गर, मूल्य वृद्धि खारेज गर, नालायक अर्थमन्त्री राजीनामा दे, नालायक अर्थमन्त्री राजीनामा दे। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, राष्ट्रिय
सबैजना धगालेर हिँड्नु भएको छ, हिँडेको छ, तपाईँ किन चलाएर हिँड्नु भइरहेछ त? भन्नु त। यो नारा त
यो मूल्य वृद्धि यो कम गर्नुपर्छ है। यो
कम गर्नुपर्नेमा यो सबैजना चाहिँ धगालेर हिँडेको छ, तपाईँ किन चलाएर हिँड्नु भएको छ अहिले?
होइन, यो चलाएको होइन, हाम्रो कसैले यो डोराको मात्र हो।
उसको अलिकति खुट्टाको समस्याले गर्दाखेरि उसले चलाएर लिएर हिँडेको हो।
उहाँ मात्र होइन, अरू पनि देखेको छु मैले, यतातिर पनि देखेको छु होइन, चलाएरै हिँडेको होइन, सबैजना धगालेर हिँडेको छ।
होइन, धकाले हिँड्ने त त्यही हो नि,
तपाईँहरू किन यहाँसम्म आएको हो? के धगालेर थाक्यो कि के हो?
थाकेर हो, त्यही हो। यो मूल्य वृद्धि चाहिँ घटाउनुपर्छ है पेट्रोलको सबै चिजहरू।
सबै
सरकारहरूलाई हामीले, सरकारले के गर्छ उ गर्छ, विमान सरकार हो, यिनीहरू काम नलाग्ने हो, यिनीहरू सबै नेताहरू मन्त्रीहरू सबै चोरहरू, तिनीहरूलाई कारवाही गर्नुपर्छ, तिनीहरूलाई सबैलाई ठिक पार्नुपर्छ, तिनीहरूलाई सबैलाई उ गर्नुपर्छ,
सबलाई ठिक पार्नुपर्छ, सबैको 12 बज्छ, स्योर कन्फर्म होला।
हो
अनि आफ्नो त हजुर हजुर,
सबको 12 बजाउनुपर्छ हामीले। बुझ्नुभयो नि, हामी नेपाली जनता सबै मिलेर मिल्यो भने एकजुट भयो भने सबै हुन्छ नि। यो हुनु पऱ्यो के, नेपाली एकजुट हुनु पऱ्यो। त्यो मन्त्रीहरू कहाँ कहाँ एक्लै हुन्छ, के हुन्छ त उनीहरूलाई मारिदिने उनीहरूलाई।
कामै छैन,
त्यसो गर्नु, त्यो यिनीहरूले यसो इन्डियाबाट ल्याउने बेला 60-70मा ल्याउने, यहाँ ल्याउने बेला डबलमा बेच्ने उनीहरूले, यो गर्नु पाइनँ नि यो त, होइन भन्नु न।
हस् त ल, हजुर
यस्तो नेताहरू काम छ त, यस्तो मन्त्रीहरू काम छ त, घटिया यिनीहरू, पैसा मात्र खानेहरू यिनीहरू चोरहरू, यिनीहरू चोरहरू सबैजना।
छैन काम।
यिनीहरू।
तपाई सबै बाँकी साथीहरू, हामी कार्यालय टिमका 5-7 जना साथी मात्रै गएर मिडियाको अगाडि यो ज्ञापन पत्र हस्तान्तरण गरेर आउनेछौँ। त्यस पछाडि तपाईँहरू यहीँ बस्नुहोला, शान्तिपूर्वक रूपमा नारा लगाएर बस्नुहोला। त्यस पछाडि हामी यहीँ आएर फेरि हामी यही ट्रकबाट हामी कोरसभा आयोजना गर्छौँ। हाम्रो माग र मुद्दाको बारेमा अझै प्रकाश पार्छौँ। त्यसले गर्दा अहिले हामी भिडन्त गर्ने।
यहाँ मूल्यवृद्धिको चरम मूल्यवृद्धिको विगत केही समयदेखि नेपाल आयल निगमले नेपाली जनताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरिरहेकोमा राष्ट्रिय युवा सङ्घ नेपालको गम्भीर ध्यान आकर्षण भएको छ। उक्त मूल्यवृद्धिको हामी घोर भर्सना, विरोध र भर्सना गर्दछौँ। अन्य विकल्पको खोजी नगरी सदैव मूल्यवृद्धि मात्र गरिरहनु आपत्तिजनक विषय हो। पेट्रोलियम पदार्थको मूल्यवृद्धिले यातायात, ढुवानी लगायत दैनिक उपभोग्य वस्तुहरूको मूल्यवृद्धि भई समग्र जीविकोपार्जन र जनजीवन नै प्रभावित हुँदै आइरहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार रहँदासम्म कुनै नोक्सानी नबेहोरेको निगम पछिल्लो समय करिब 25 अर्ब नोक्सानी देखिएको छ र निगमको घाटाको पूर्ति गर्ने बहानामा बारम्बार भइरहेको मूल्यवृद्धिको शिकार आम जनता नै बनिरहनु पर्ने स्थिति छ। यसर्थ राष्ट्रिय युवा सङ्घ नेपाल आयल निगम समक्ष मूल्यवृद्धि फिर्ता गरी तपसिल बमोजिमको माग पुरा गर्न ज्ञापन पत्र पेश गर्दछौँ। एकमा पेट्रोलियम पदार्थको ढुवानी, स्टोरेज तथा बिक्री वितरणमा भएको जुवाव नियन्त्रण गरी यथाशीघ्र मूल्य फिर्ता गरियोस्। दुईमा पेट्रोल पम्प, ग्यास विक्रेता, ट्याङ्क र ढुवानीकर्तालाई सुनिश्चितता गरिएको मुनाफा पुनर्विचार गरियोस्। पेट्रोलियम पदार्थको खरिद र ढुवानी प्रक्रियालाई प्रतिस्पर्धाका आधारमा खरिद र ढुवानी गर्ने व्यवस्था यथाशीघ्र मिलाइयोस्। कार्य सम्पादनमा चुस्तता, स्वच्छता, पारदर्शिता र गुणस्तरीयता कायम गरी नेपाल आयल निगमको कार्यालय सञ्चालन र कर्मचारी
दुईवटा क्या म त्यसको मेरो आउँछ।
भविष्यमा आउने अन्तर्राष्ट्रिय मूल्य वृद्धिमा समेत पेट्रोलियम पदार्थको मूल्यमा स्थिरता कायम गर्ने नीति अनुरूप बढाइएको रु 10 भन्सार र 5 पूर्वाधार कर अविलम्ब फिर्ता गरियोस्। 6 नम्बर, पेट्रोलियम पदार्थको भण्डारलाई व्यवस्थित र सुरक्षित बनाई मापदण्ड विपरीत पेट्रोल पम्पहरूलाई बन्द गरी मापदण्ड पुर्याएर मात्रै अनुमति प्रदान गरियोस्। निगमको स्वचालित मूल्य प्रणालीका नाममा समग्र अर्थव्यवस्था असर पर्ने गरी मूल्य बढाउने परिपाटी सदाका लागि अन्त्य गरोस्। राष्ट्रिय रक्षा नेपाल। यसलाई हस्तान्तरण गरिदिनु हुन र यसको विषयमा संक्षिप्तमा केही भनाइहरू राखिदिनु हुन सङ्गठनका अध्यक्ष किरण पौडेल।
धन्यवाद पुष्पजी। श्रीमान महाप्रबन्धकज्यू, सञ्चारकर्मी साथीहरू, सङ्घका साथीहरू, आज हामी नेपाल आयल निगमको केन्द्रीय कार्यालयमा आएर यो एउटा विशेष ध्यानाकर्षण पत्रसहित हाम्रो आन्दोलनका माग र मुद्दाहरू यहाँ पेश गर्न गइरहेका छौँ। यहाँहरू सबैलाई थाहा छ, हामी केही दिनदेखि निरन्तर आन्दोलनमा छौँ। जनजीविकाको सरोकारका विषयमा हामी सामाजिक न्याय र समानताको हिसाबमा, त्यसबाहेक राष्ट्रियता र स्वाधीनताको पक्षमा हाम्रो आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहेका छन्। त्यसै गरी सरकारका जनविरोधी कदमहरूको विरुद्ध आम नागरिकलाई सचेत पार्ने हिसाबले हामीले हाम्रो आन्दोलनलाई केन्द्रित गर्दै अगाडि बढाइरहेका छौँ। यसै सन्दर्भमा आज हामी यो प्राङ्गणमा आइपुगेका छौँ। आज हामी आयल निगम प्राङ्गणमा आइरहँदा पक्कै यहाँहरू लाग्न सक्छ, यो एउटा स्वाभाविक मूल्य प्रक्रियाका आधारमा भइरहने एउटा प्रक्रिया हो भन्ने तपाईँहरूलाई लागेको हुनसक्छ। अर्थात् हिजो आफ्नै पार्टीको नेतृत्व सरकारमा भइरहँदा तिमीहरू किन आएनौ आयल निगममा भन्ने खालको प्रश्नहरू तपाईँहरूको मनमा जिज्ञासाको रूपमा आउन सक्छ। यो सबै कुराहरूलाई हामी खुलस्त रूपमा हामी किन आयौँ भन्ने विषय पनि यही हाम्रा ध्यानाकर्षणको पत्रको माध्यमबाट हामीले प्रश्न पारेका छौँ। आयल निगमको यो जुन अहिले पछिल्लो पटक मूल्यवृद्धि भएको छ, यो मूल्यवृद्धि र यस्ता परिस्थितिहरू बारम्बार नदोहोरिउन् भनेर योभन्दा अगाडिको सरकारले धेरै विषयमा कदम चालिसकेको छ। झन्डै 50 अरब रुपियाँ त्यति बेलादेखि जुन बेला कमरेड केपी शर्मा ओलीको सरकार स्थापन भएर नयाँ सरकार आयो, आजको अवस्थासम्म झन्डै 50 अरब बराबरको शोध भर्ना सङ्कलन हुने एउटा परिस्थितिको निर्माण त्यति बेला नै भएको थियो। त्यो किनभने सधैँ आयल निगमको घाटा देखाउने, आयल निगमको नोक्सान देखाउने, त्यो नेक्स्ट नोक्सानलाई क्षतिपूर्ति दिलाउने अथवा परिपूर्ति गर्ने नाममा मूल्य वृद्धि गर्ने लगायतका यो विकृतिहरू यहाँभित्र छ। त्यसले गर्दा एकपटक यो समस्यालाई चाहिँ जरैदेखि अन्त्य गर्नुपर्छ भन्ने विचारका साथ प्रति लिटर 5 रुपियाँ शोध भर्ना गर्ने, पूर्ति गर्ने निर्णय त्यति बेला नै कमरेड केपी शर्मा ओलीकै निर्देशनमा आयल निगमको बोर्ड बैठकले पनि त्यसलाई पारित गर्यो र आजको मितिसम्म त्यो यदि यहाँभित्र रकमान्तर भएको भए अर्थात् त्यसको आपूर्ति भएको भए झन्डै 50 अरब रुपियाँ यहाँ आइसक्ने थियो। तर त्यो मलाई भए जस्तो लाग्दैन। हामी आन्दोलनको निम्ति सडकमा आवाज उठाइरहँदा साथसाथै हामीसँग भएका, हामीले देखेका विकल्पहरूको रूपमा पनि हामी सचेत पार्ने त्यो हाम्रो प्रावधान हो, त्यो हाम्रो मान्यता। किनकि आज एउटा पेट्रोलियम पदार्थको मात्रै मूल्य बढेको होइन, यो पेट्रोलियम पदार्थको मूल्य बढिरहँदा यातायात, ढुवानी लगायतका हाम्रो जनजीवनलाई, दैनिकीलाई, जीविकोपार्जनलाई असर पार्ने तमाम सेक्टरमा मूल्य वृद्धि भइरहेको छ। हाम्रो चुलो चौकामा यसले असर पारिरहेको छ। त्यसले गर्दा यो इन्धनको मूल्य जुन किसिमले बढेछ यसको प्रभावकारी व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो मुख्य माग र मुद्दा हो। त्यसै गरी अर्को एउटा निर्णय त्यति बेला हिजो कोभिडको कारणले हाम्रो देशको अर्थतन्त्र एक किसिमले अस्तव्यस्त अवस्थामा थियो। तत्कालीन सरकारले यसमा कर पनि बढाएको थियो, पेट्रोलियम पदार्थको कर बढाएको थियो। त्यो अनुसार पेट्रोलमा प्रति लिटर 10 र डिजलमा प्रति लिटर 5 रुपियाँ कर पनि वृद्धि गरेको थियो। त्यो कर बढाइरहँदा त्यति बेलाको नीति के थियो भन्दा भोलि अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा, अन्तर्राष्ट्रिय बजारमा मूल्य बढिरहँदा त्यसले हाम्रो यहाँको देशको आन्तरिक मूल्यमा प्रभाव नपारोस् भनेर जुन बेला अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटिरहेको थियो त्यति बेलामा हाम्रो सरकारले, हाम्रो पार्टी नेतृत्वको सरकारमा केही यो पेट्रोल र डिजलमा अलिकति कर बढाएको थियो र त्यो कर बढाउनुको एउटा मुख्य आशय त्यति बेलाको नीति के थियो भन्दा भोलि अन्तर्राष्ट्रिय बजारमा बढिहालेछ भने पनि नेपालमा चाहिँ त्यसको प्रभाव नपरोस्, ताकि त्यो कर घटाएर हाम्रो देशको मूल्यमा स्थिरता कायम गर्न सकियोस् भन्ने आशयका साथ त्यति बेलाको त्यो करको व्यवस्था गरिएको थियो। र अहिले अन्तर्राष्ट्रिय बजारमा यो मूल्य बढिरहँदा त्यो करको दायरा घटाउँदा नेपालको मूल्यमा स्थिरता कायम गरेर जनतालाई जुन ढाड सेक्ने काम भइरहेको छ। अहिले जनतालाई हामीले राहत दिन सक्ने अवस्था थियो। यी लगायतका धेरै विषयहरू हामीले बुँदागत रूपमा यहाँ उल्लेख गरेका छौँ। त्यसले गर्दा त्यो कर अविलम्ब रूपमा हटाइयोस्। त्यति गर्दा पनि 15 रुपियाँ जति त अहिले तत्कालै घटाउन सक्ने हामीले यहाँ देखेका छौँ। त्यो बाहेक हाम्रो बिक्री वितरणमा हुने गरेका विभिन्न किसिमका लिकेजहरू छन्, चुहावटहरू छन्। त्यस पछाडि अर्को आयल निगमलाई 50 पैसा प्रति लिटर आयल निगमले राख्नु त्यो ठुलो रूपमा हामीले उठाएका छैनौँ। तर यसका वितरकहरू, डिलरहरूको निम्ति, ढुवानीकर्ताहरूको निम्ति उनीहरूको मुनाफा स्वरूप जुन रकम राखिएको छ त्यो रकममा चाहिँ हामीले पुनर्विचार गर्नुपर्छ। झन्डै 5 रुपियाँभन्दा बढी उनीहरूको मुनाफाको रकम सुनिश्चितता गरिएको छ। त्यहाँबाट हामीले अलिकति सोच्नुपर्ने विषय छ, त्यहाँबाट घटाउनु पर्ने ठाउँ हामीले देखेका छौँ। त्यसबाहेक अब यहाँ महाप्रबन्धकजी हुनुहुन्छ, हामीलाई सूचना प्राप्त भएको छ कि आयल निगमलाई अनेक किसिमले दबावहरू पैदा गरिँदैछ। त्यो दबाव यहाँभित्रसँगै मिलेमतोको आधारमा हुँदैछ या अथवा त्यो मिलेमतो बिना नै त्यो दबाव सिर्जना हुँदैछ। ढुवानीकर्ताहरूको मूल्य बढाउने र डिलरहरूको पनि त्यो जुन उनीहरूको मुनाफा छ त्यो मुनाफा बढाउनुपर्छ भन्ने एउटा ठुलो दबाव यहाँ सिर्जना गरिँदैछ। हामी आजै खबरदारी गर्न चाहन्छौँ, फेरि यो या त्यो बहानामा त्यो डिलरहरूलाई बढी सुविधा दिने अथवा बढी मुनाफा दिने, ढुवानीकर्तालाई बढी मुनाफा दिने नाममा फेरि उनीहरूलाई दिएको मुनाफा पनि जनताले तिर्नुपर्ने पेट्रोलको मूल्यमै समाहित गर्ने गरी, समायोजन गर्ने गरी फेरि निकट भविष्यमा त्यो अर्को दुर्घटना हुनेतर्फ आयल निगम नजाओस्, हामी अहिले सचेत पार्न चाहन्छौँ। त्यति बेलाको परिस्थिति बेग्लै हुन्छ। यो अन्तर्राष्ट्रिय बजारमा स्वाभाविक मूल्य वृद्धि, स्वाभाविक मूल्य घट्ने प्रक्रियाको विषयमा हाम्रो केही छैन। मूल्य बढ्दा, अन्तर्राष्ट्रिय बजारमा मूल्य बढिरहँदा हामीले बढाइरहन्छौँ भने मूल्य घट्दा पनि त त्यही किसिमले हामीले घटाउनु पर्यो, त्यो चाहिँ किन भएको छैन? त्यसले गर्दा यो विषय चाहिँ हामीले गम्भीरतापूर्वक उठाएका हौँ। त्यसले गर्दा हामी कुनै भावावेशमा आएर केही तथ्य र यहाँभित्रका विभिन्न आयामहरू नबुझिकन आएका छैनौँ। हामीले यहाँभित्रका विविध आयामहरूको अध्ययन गरेका छौँ। अर्को एउटा के छ भन्दा निमित्त निर्देशक जे हुनुहुन्छ, कतिको अधिकार छ, कतिपय कुराहरू नीतिगत रूपमै सुधार गर्नुपर्ने छ, त्यसलाई हामीले लिखित रूपमा यहाँ दिएका छौँ। निगमको स्वचालित मूल्य प्रणाली कायम गर्ने नाममा भोलि अन्तर्राष्ट्रिय बजार बढ्दा चाहिँ यसले जनतालाई दर रेट बढाउने तर अन्तर्राष्ट्रिय बजार घट्दा चाहिँ त्यो अनुरूपको जनतालाई फेसिलिटी नदिने। त्यसले गर्दा अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा त्यही अनुरूपको कर बढ्छ भने त्यो मूल्य घट्दाखेरि कर किन घटाइँदैन, त्यो कुरा पनि अर्को सोच्नुपर्ने विषय छ। त्यसले गर्दा यी कुराहरूलाई आम जनताको चासोको विषय भएको हुँदा अहिले बोल्नै पर्ने विषयहरू कतिपय यी व्यतिथिहरू अन्त्य गर्नको निम्ति अघिल्लो सरकारले अगाडि बढाएका प्रावधानहरूलाई पनि अहिलेको सरकारले अटेर गरिरहेको अवस्था छ। तपाईँको कमरेड केपी शर्मा ओलीको नेतृत्वको सरकार रहँदासम्म आयल निगम नोक्सानमा थिएन। यहाँ सबैलाई थाहा भएको विषय होला, ठुलो नाफामा नहोला तर नोक्सानमा थिएन। पछिल्लो यो समय 6 महिना पनि भएको छैन, यति बेला झन्डै 25 अरबभन्दा बढी नोक्सानमा आयल निगम गइसकेको छ भन्ने हामीले सूचना प्राप्त भएको छ। त्यसले गर्दा यस्तो व्यतिथिहरू किन हुन्छ र सरकार यस्तो व्यतिथिप्रति किन उदासीन हुन्छ भन्ने हाम्रो मुख्य सरोकारको विषय त्यो भएको हुँदा सरोकार हाम्रो यहाँ मात्र होइन, यो सँगसँगै हामी कर कार्यालय पनि हाम्रो सरकारको क्षेत्र हो, हामी त्यहाँ पनि जान्छौँ। सरकार र योसँग सम्बन्धित माथिका मन्त्रालयहरू, विभागीय मन्त्रालयहरू पनि हाम्रो सरोकारको विषय भएको हुँदा हामी तत्त ठाउँमा सबै ठाउँमा जाने गरी आज भर्खरै पुष्पजीले वाचन गरेको यो ज्ञापन पत्र हाम्रो सङ्गठनको तर्फबाट, विशेष गरी आज युथ फोर्स नेपालले यो छोटो तयारीको बिचमा यो कार्यक्रम आयोजना गर्यो। सङ्गठनको तर्फबाट यी विषयवस्तुमा हामीले तयार पारेका हाम्रा ध्यानाकर्षणका बुँदासहित म यो ध्यानाकर्षण पत्र यहाँ हस्तान्तरण गर्न चाहन्छु। अब महाप्रबन्धकजीले अलिकति यी विषयमा।
सुझावका कुराहरूलाई हामीले एकदमै सकारात्मक रूपमा लिएका छौँ र सँगसँगै अब हामी हाम्रो परिस्थिति पनि कस्तो छ भने कतिपय नेपाल सरकारको र ट्याक्स लगाएका विषयमा हाम्रो हातभन्दा बाहिरको विषय छ, आफ्नो नियन्त्रणभित्र भएको विषय मात्रै हामीले चाहिँ त्यसलाई सुधार गर्नुपर्ने हुन्छ।
त्यसमै हालेर गर्नु।
र हाम्रो यहाँले पनि कुरो राखिसक्नुभयो, नेपाल आयल निगमको सञ्चालन खर्च चाहिँ 50-60 पैसा प्रति लिटर मात्रै सञ्चालन खर्च हो भने योसँग सम्बन्धित बिक्री वितरणमा संलग्न भएको, ढुवानीमा संलग्न भएको निजी क्षेत्रका जति पनि यो भाडा दरहरू छन्, कमिसनहरू छन्, यो पनि नेपाल आयल निगमले समय समयमा विज्ञहरूबाट अध्ययन गराएर मात्रै त्यसलाई रिभाइज चाहँदैमा अथवा कसैले कसैको दबाबमा हुने गरेको विषय चाहिँ छैन। म आम सर्वसाधारण तपाईँको सबै उपभोक्ता सामु यहाँ विद्यार्थी वर्गमा पनि के निवेदन गर्न चाहन्छु, यो चाहिँ वैज्ञानिक अध्ययन गरेर मात्रै नेपाल आइलले यस किसिमका खर्चहरू समायोजन गर्ने गरेको छ। विगतमा पनि यो वैज्ञानिक ढुवानी भाडा दरको सिस्टम फर्मुला छ, जस्तै यातायातको जुन यातायात व्यवस्था विभागले अपनाएकै वैज्ञानिक भाडा दरको फर्मुला अनुसारै नेपाल आयल निगममा पनि यो ट्याङ्करको ढुवानी भाडाको सिस्टम त्यो छ भने र कमिसन पनि विक्रेताले कति कमिसन पाउला त भनेर यहाँले चाहिँ गर्नु भने, किनभने सरकार नियन्त्रित सिस्टमबाट बिक्री वितरण भएको हुनाले यिनीहरूको 3.5% मात्रै विक्रेताले कमिसन पाएका छन्। र कुन चाहिँ नेपालको अरू बिजनेस यहाँलाई पनि थाहा छ, यहाँहरू आफै विज्ञ प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, अरू बिजनेसमा एउटा विक्रेताले कति कसरी कमिसन पाउँछ, अरू अरू सेक्टरमा पनि हामी हेरौँ। यदि अरू अरू सेक्टरमा पाएको बिजनेसको कमिसन भन्दा यदि नेपाल आयल निगमको विक्रेताले पेट्रोल पम्पले पाएको कमिसन चाहिँ साँच्चै नै बढिरहेछ भने हामी यसमा पुनर्मूल्याङ्कन गर्न तयार छौँ। यसमा हामीले कुनै लुकाउनु पर्ने कुरो छैन। यो सार्वजनिक संस्था हो। यो यहाँले चाहिँ हामीले चाहिँ जस्तो अब अन्तर्राष्ट्रिय बजार यहाँले पनि कुरो राखिसक्नु भयो नि, अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा मूल्य समायोजन गर्दै लिएर जानुपर्ने बाध्यता छ। मूल्य घट्दाखेरि पनि हामीले घटाएका छौँ। यहाँभन्दा आजभन्दा झन्डै 2 वर्ष अगाडि प्रति लिटर 10 रुपियाँ पनि हामीले घटाएका छौँ। आजभन्दा ठ्याक्कै 2 वर्ष अगाडि यहाँले हाम्रो वेबसाइट हेर्नुभयो हुन्छ, त्यसमा अन्तर्राष्ट्रिय बजार घटेको बेलामा यो विगत पछिल्लो जुन अन्तर्राष्ट्रिय बजार स्वाट्टै घट्यो, त्यति बेला हामीले प्रति लिटर 10 रुपियाँ पनि घटाएका छौँ। र गत आबदेखि नै हामी चाहिँ गत आबको ठ्याक्कै गत आर्थिक वर्षको त्यही समयदेखि नै हामी अन्तर्राष्ट्रिय बजार बढ्दै बढ्दै गयो। 30-40 डलरमा थियो भने अहिले 90 डलर 93 डलर पुगिसकेको छ। अब निगमसँग के चाहिँ हामीसँग तेल किन्ने पैसा हुनु पर्यो कि चाहिँ जस्तो यहाँले भन्नुभयो, राम्रो कुरो गर्नुभयो, विगतको सरकारले चाहिँ 5 रुपियाँ दिएको थियो, त्यो कता थियो, अहिले हामीसँग त्यो आइपुगेको अवस्था चाहिँ छैन। यहाँले पनि भनिसक्नुभयो हामीलाई कुनै फन्ड पनि आएको छैन, कुनै पैसा पनि आएको छैन। यो नेपाल आयल निगम चाहिँ अनुदानले चल्ने संस्था होइन, यो यसैले नै लिएर आएर यसैले नै खरिद बिक्री गरेर यसको मुनाफाबाट आफ्नो कार्य सञ्चालन गर्नुपर्ने अवस्था। हामीलाई नाफा चाहिएको छैन। कुनै पनि कर्मचारीलाई हामीले विगत 20 वर्षदेखि बोनस दिएका छैनौँ र नेपाल आयल निगमलाई सञ्चालन हुने मात्रै खर्च दियो भने हामीलाई पुग्छ, हामीलाई कुनै पनि नाफा चाहिएको छैन। तेल किन्ने पैसा पनि कुनै कुनै कतैबाट तिर्दिए पनि हुन्छ, तेल बिक्री गरेर पैसा कतैबाट उठाउने सिस्टम गरिदिए पनि हुन्छ। हामीलाई त्यसमा चाहिँ कर्मचारीले बेला बेलामा पटक पटक हामीलाई अलिक आरोप पनि लाग्ने गरेको छ, तपाईँहरू कम यो बोनस खानलाई अथवा निगम नाफामा लैजानलाई मूल्य बढाउनुहुन्छ, यो बिल्कुल छैन। त्यसमा चाहिँ सबै चाहिँ उपभोक्ता वर्गहरू, विद्यार्थी वर्ग लगायत सम्पूर्ण सबैजना प्रष्ट हुनुहुन्छ। हाम्रो नाफाको लागि, हाम्रो बोनसको लागि हामीले मूल्य बढाउने गरेका छैनौँ। यो अन्तर्राष्ट्रिय बजार बढ्दै जाँदाखेरि जुन एउटा चाहिँ मेकानिजम बनाएको छ, जुन एउटा अटोमेटिक प्राइसिङ फर्मुला बनाएको छ, त्यो फर्मुला अनुरूप हामीले जस्तो थोरै थोरै मात्रै मूल्य समायोजन गर्ने भएको अवस्था छ। अहिले पनि पेट्रोलमा हाम्रो लागत खर्च 155 परेको छ प्रति लिटर, हामी 142मा बेचेका छौँ र 13 रुपियाँ हामीलाई घाटा छ। अस्ति हामीले 3 रुपियाँ बढायौँ, 3 रुपियाँ बढाउँदाखेरि पनि हामीलाई 13 रुपियाँ अझै घाटा छ र डिजलमा 11 रुपियाँ घाटा छ र एलपिजीमा प्रति किलो 560 रुपियाँ घाटा छ। भनेपछि एलपिजीको यो सबै मिलाएर 15 दिनमा मात्रै 2 अर्ब 23 करोड घाटा छ, 15 दिनमा मात्रै। भनेपछि यो कसरी व्यवस्थापन गर्ने? यदि यो अनुरूप चाहिँ फन्डको व्यवस्थापन हुन सकेन, खरिद र मूल्य बिक्री मूल्य बिचको तालमेल हुन सकेन भने हामीले उता पैसा तिर्न सक्दैनौँ भारतीय कम्पनीलाई र उसले तेल कटौती गर्दै जाँदाखेरि अहिले जसरी सहज रूपमा आपूर्ति व्यवस्था भइरहेछ यसमा पनि खलल पुग्न सक्ने स्थिति देखिन्छ। त्यसो भएको हुनाले विद्यार्थी युवा सङ्घका साथीहरूबाट जुन अत्यन्त महत्त्वपूर्ण जुन एउटा सुझावहरू दिनुभएको छ, हामी यसमा एकदम गम्भीर छौँ। हामीले हाम्रो सिस्टममा सुधार गर्नु पर्यो, अझ कतिपय विषयहरू हुन सक्छ, त्यो पक्कै पनि हामी सुधारमा लाग्छौँ। यहाँको सुझावलाई धेरै धेरै धन्यवाद दिँदै अब नेपाल आइलको बाध्यता यो छ, बाध्यता पनि मैले राखेँ। अब आगामी दिनमा सकभर हामी चाहिँ मूल्य बढाएरै चाहिँ